नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
ढिलै भए पनि सानीले हाम्रो आँखा खोल्दी। बरु सबै मिलेर सानीलाई धन्यवाद दिउँ।
यो सब मैले होइन, हाम्रो ईश्वरले गर्नुभएको हो। धन्यवाद दिनु नै छ भने हाम्रो ईश्वरलाई दिनुहोस्, मलाई होइन।
धन्यवाद ईश्वर।
हे ईश्वर, तपाईँको कृपा सधैँभरि हाम्रो परिवारमा परिरहोस्।
सानी, सबै कुरा त मिलिसकेछ, अब म गएँ ल।
मिल्यो मिल्यो, सबै मिलिसक्यो।
ल ल जा।
ल ल,
राम्रोसँग जानु जेल दिदी।
ल ल।
बल्ल कुरा मिल्यो।
यो सब हामी सबैले गर्दा भएको है भाइ।
होइन, सानीले गर्दा भएको।
मैले गर्दा होइन आमा, हामी सबैले गर्दा हो। अब हामी सधैँ यसरी खुसी भएर बस्नुपर्छ।
कम बाठीसी।
आमा, खोइ त बाउ देखिन त घरमा।
त्यही त, बाउ पनि भएको भए हुन्थ्यो।
सानी, सानी, तेरो बाउ तल। के भयो भन्न, मेरो बाउलाई के भयो?
तँलाई के भन्नु र सानी, मैले त त्यस्तो होला भनेर सोचेको पनि थिइनँ। किन यस्तो भयो, कसरी यस्तो भयो, मैले त केही बुझ्न सकिनँ। अब त तेरो परिवारमा राम्रो हुन्छ भनेको त फेरि कुन दशाले छोयो तिमीहरूलाई?
होइन ओजेली, तैँले के भनेको के? मैले तैँले भनेको कुरा केही पनि बुझिनँ। मेरो बाउलाई के भयो त्यो त भन्।
तँ आफै गएर हेरेपछि सबै थाहा पाइहाल्छस् नि।
हिँड्न त छिटो, मेरो बाउलाई के भएको होला? हे ईश्वर, मेरो बाउलाई केही नहोस्।
हिँड्न त हिँड, छिटो हिँड, आइज।
ल हिँड्न छिटो।
यो सारा संसार नै ईश्वरको लीला हो। हामीले हाम्रो मनमा रिस, राग, क्रोध, मोह, लोभ केही पनि राख्नु हुँदैन। यी सारा कुराहरू त्याग्नुपर्छ। आखिरी मरेर जाँदा कसैले पनि केही लाने होइन रहेछ। मैले पनि जीवनमा धेरै दुःख सुखसँग खेलेँ, खै त के भयो? आज आएर यसरी आफ्नो जिन्दगीदेखि नै सन्यास लिएर बस्नु परेछ।
अनि बुवा, तपाईँको आफन्तहरू कोही हुनुहुन्न, किन यसरी बस्नुभएको?
बाबु, मेरो कथा, मेरो व्यथा, मेरो कहानी धेरै लामो छ बाबु, धेरै लामो छ।
यो आइमाईको र तेरो बाउको त मुख पनि हेर्न मन छैन मलाई।
सानी, यता आइज।
के यता आइज भनेर बोलाएको? यहीँ बस, नजा कहीँ पनि। तिमीहरूको घिनलाग्दो हरकत मेरो अगाडि भन्नु नि छोरीलाई। हेर छोरी, तेरो बाउ बिग्रिसके, त्यो पनि आफ्नै घरमा। हाड न त।
चुप लाग त। अहिलेसम्म बुढो चुप लागेर बस्यो, केही पनि बोलेन भनेर मुखमा जे आयो त्यही बोल्छेस्।
तेरो बाउले म माथि सौता हाल्दैछन्, त्यो पनि तेरी ठुलामासँग।
के गर्नु आज यो उमेरमा यो अवस्थामा आफ्नै घर आफ्नो परिवारले त्यस्तो नीच दृष्टिकोणले हेरेपछि मेरो मनमा वैराग्य जाग्यो। त्यही भएर म मेरो आफ्नै जिन्दगीदेखि निराश भएर सबै कुरा त्यागेर आज एक सन्यासी बने बाबु।
भनेपछि तपाईँको जिन्दगीमा त धेरै ठुलो आँधीबेरी पो चलेको रहेछ त।
हो बाबु, हो, यस्तै भयो चल्यो।
लु हेर तेरो बाउको हालत।
बाउ, यो के हालत बनाउनु भएको तपाईँले? भन्नु त, किन यहाँ यसरी बस्नु भएको आएर?
के गर्नु त छोरी, घरमा बसी टिक्नु नभएपछि मैले के गर्नु? जति जे गरे पनि केही पार नलाग्ने रहेछ भनेर यो जिन्दगीदेखि हार खाएर मैले यो निर्णय गरेको।
बाउ, अब घर हिँड्नुहोस् जाऊँ।
हो काका, अब घर हिँड्नुहोस्।
म अब घर जान्न छोरी हो, म अब घर जान्न। मैले भने त मलाई यही संसार प्यारो लाग्न थाल्यो।
त्यसो नभन्नुहोस् न बाउ, घरमा सबै कुरा मिलिसक्यो। अहिले त आमाले पनि सबै कुरा बुझिसकिन्। बरु हिँड्नु घर जाउँ।
जान्न।
जाँदिनस्?
जान्न, के गर्छस् तैँले?
हेर कृति, मैले भनेको मान, खुरुक्क मसँग हिँड,
नाइ जान्न। मेरो काकालाई के भयो भनेर सानी दिदी र उजेल दिदी गएका छन्, म पनि त्यतै जान लागेको। छोड्दे मलाई।
खुरुक्क मसँग हिँड। तैँले यसरी अनुरोध गर्दैमा यति सजिलै म तँलाई छोडिदिन्छु? अह, यो माइलोको हातबाट फुस्किन तँलाई अलि गाह्रै पर्छ।
तँ जस्तोले त नर्कमा पनि बास पाउँदैनस्, तँ त पापी होस् पापी।
हो, म पापी हो, पापी, तर के गर्नु, यो पेट पाल्नै पर्यो। मैले त नुनको सोझो मात्र गरेको हुँ।
भन फेरि कसको चम्चा गर्दैछस् भन।
हिजोदेखि भोलिसम्म यो माइलाले चम्चागिरी गर्ने भनेको काका हजुरको मात्र हो।
काका हजुर त विष खाएर हस्पिटलमा होइन र?
विष अनि हस्पिटलको कुरो त एउटा सानो अभिनय मात्रै हो। के गर्नु, कथाले नै त्यस्तै माग्यो। अब कथाले मागे अनुसार त दिनै पर्यो नि, होइन र? साँच्ची, ती अस्तिका दुईवटीलाई फेरि पठाउँदैछु म। यो पटक चाहिँ कुनै पनि हालतमा गाउँ फर्किन नपाओस् नि। पैसा चाहिँ मलाई भोलि नै पठाइदिनु होला। काका यानि कि कार्की कान्छोले झुट बोल्दैन, बेमानीको काम पनि इमान्दारिताका साथ गर्छ। पैसा पठाइदिनुहोस्, मान्छे पठाइदिन्छु।
होइन, यो काकाले त विष खायो भनेर हस्पिटल पो लगाएको थियो त। फेरि काका नबाँच्ने भयो भनेर त्यो असती मर्न नसकेको राई बुढो पैसा खोज्दै हिँडेको थियो त, सहयोग गर्नु पर्यो भनेर। यो काका भनाउँदो डाका त यहीँ पो आइसकेछ त। फेरि त्यो असती राई बुढो पनि छैन।
त्यो बिर्खे भन्ने पनि छैन, पैसा पठाइदिनु मान्छे पठाइदिन्छु भन्छ, फेरि कसैलाई बेच्न त आँटेन यसले।
ठिक भने। फेरि यो गाउँका दुई चार जनाले रेल चढ्ने भएका छन्।
तेरो यो करतुत म सारा गाउँलेलाई सुनाउँछु।
तँ त पहिला त मेरै पक्षमा बोल्थिस्, अहिले के भयो? के चाहियो भन, म दिन्छु।
तँसँग के छ र दिन सक्छस्? अब दिन त यो गाउँ, यो समाज अनि कानुनले दिन्छ तँलाई सजाय।
कानुनको पाठ नपढा मलाई। यो काका यानि कि कार्की कान्छोलाई कानुन सम्बन्धी ज्ञान राम्रै छ। कसरी दिँदो रहेछस् सजाय, म पनि हेर्छु।
तेरो यो करतुत म सारा गाउँलेलाई सुनाउँछु, अनि पाउँछस् कि पाउँदैन सजाय हेरौँला।
मेरो करतुत सारा गाउँलेलाई बताउनु त तँ यहाँबाट बाँचेर जान पनि पर्यो नि।
काका हजुर,
माइलो, मैले अराएको काम यही हो गरेको?
म हजुरले अराएको काम गर्न गएको पनि हो, यसलाई च्याप्प समातेको पनि हो। त्यसपछि
खुरखुरी भने मैले भने मन के जान्नस् कसरी जाने रहेछस् हेर्छु नि म, हेर्छु नि म।
छोड्दे, छोड्दे मलाई, छोड्दे, छोड्दे, छोड्दे।
माइलो, तेरो फ्ल्यासब्याकले त मलाई झस्कायो, म डराएँ, म त थुर्र भएँ। साला नामर्द, एउटी केटीलाई जगल ट्याएर ल्याउन सक्नस्? उल्टै यस्तै छुचुन्द्रीको हातको कुटाइ खाएर आइस। थु, जा डाडुमा पानी तताएर मर।
मर्न पनि खोजेकै हो, तर त्यो पनि सकिनँ। तेरो अनि तेरो भाइको मायाले। अब मलाई कर नगर छोरी, म जान्न भनेपछि जान्न जान्न, मलाई यहीँ ठिक छ, यहीँ छोड्दे।
बाउ, तपाईँलाई घर नलिई त म मरे पनि जाँदै जानु। तपाईँ हुनुहुन्छ र पो त्यो घरमा उज्यालो हुन्छ। तपाईँ एकातिर बटारिने अनि आमा अर्कोतिर बटारिने गर्नुभयो भने हामी छोराछोरीको कुन हालत हुन्छ भन्नु त?
बुवा, तपाईँलाई छोरीले धेरै माया गर्नुहुँदो रहेछ। यस्तो माया गर्ने सन्तान पाउन त भाग्यमा लेखेर ल्याउनुपर्छ। आफ्नो बुवा आमालाई वृद्धाश्रममा छोडेर रमाउँदै हिँड्ने धेरै छोरीछोरी छन् बुवा यहाँ। तर तपाईँको छोरीको माया देख्दा तपाईँ यहाँ होइन, तपाईँ घरै जानुहोस्। तपाईँको छोरी करोडमा एक हुनुहुन्छ बुवा।
हो भनेको काका, खुरुक्क घर हिँड्नु।
हो बाउ, हिँड्नुहोस् घर जाउँ। म तपाईँको अनि आमाको भाइको आँखाबाट कहिले पनि आँसु झर्न दिन्न। बाउ, हामी सबैजना घर मिलेर बस्यौँ भने बाहिरी मान्छेले पनि हामीलाई हेप्न पाउँदैन। म तपाईँहरूलाई दुःख सुख गरेर भए पनि पालिहाल्छु नि, कहिले पनि एक्लै छोड्दिनँ। के म मरेको छु र तपाईँ यसरी आएर मन्दिरमा बस्नुपर्छ?
अनि त्यो तेरी आमाले पहिलेकै पारा देखाइ भने नि।
बाउ, अब त आमा पुरै सुध्रिसक्यो, आमाले सबै कुरा बुझिसक्यो। हिँड्नु अब जाउँ घर। खै चेली?
हो त, घरमा काकी तपाईँ कता जानुभयो भनेर चिन्ता गरेर बसिरहनु भएको छ। हिँड्नुहोस् काका, घर जाउँ, हिँड्नुहोस्।
सानी, तेरी आमा सुध्रेकै हो त?
हो कि बाउ, तपाईँ यहाँ यसरी नबस्नु। तपाईँ यसरी बस्नुभयो भने म पनि तपाईँसँग यसरी बस्छु।
घर तपाईँ नभएपछि हामी कसरी बस्नु भन्नु त? कुरेको हिँड्नु।
अब कति जिद्दी छ भने यो ठिकै छ नि त। अब तिम्रो त्यसै भन्छौ भने ठिक छ, म पनि जान तयार भएँ है।
ल हिँड्नु त बिस्तारै।
उठ मलाई मुटुको रोगी परेँ।
उजेल, तेरो बाउलाई बिस्तारै है, बिस्तारै उठ्नुहोस् काका। हेर, त्यही बिजोग गरेर आएर मन्दिरमा बस्नुहुन्छ त।
त्यही त नि।
चप्पल थियो कुन चाहिँ चोर्ने त्यो पनि चोरे।
ल हिँड्नु त। अब चप्पल घरमै गएर लाम्ला।
काका हजुर, तपाईँको पछि लागेर हिँड्दा हिँड्दा आज मेरो यो अविगत भयो।
चुप लाग। साला, यहाँबाट कसरी फुत्केर भाग्ने त्यो चाहिँ सोच न। तिनीहरू पक्कै गाउँले बोलाउन गएका हुनुपर्छ।
होला काका हजुर, होला पक्कै। त्यो च्याखुरीले यस्तो कुटी मलाई, अनि पछि अर्कै आएर त्यसले पनि कुटे। करातेको ब्ल्याक बेल्टै रहेछ नि त्यो त।
फेरि बिर्खेर मृत बुवालाई आजै सदरमुकाम जानु पर्यो। के गरी फुत्किने त अब? बडो सङ्कटमा पर्यो माइला।
हजुर,
सोच न, सोच, केही सोच।
के सोच्ने, बाँधेर राखेछ।
गाउँलेहरू आयो भने के सजाय दिन्छन् केही थाहा छैन। सबै कुरो थाहा पाइसके तिनीहरूले। ज्यान जोगाउन गाह्रो पर्ने हो माइला अब।
हो नि,
होइन, ज्योतिषलाई देखाउँदा त फलिफाप हुन्छ भन्थ्यो, तर यसपालि तँलाई र मलाई 7.5 दशा लागेको छ, बर्बाद हुने भयो।
मरिनी भयो काका हजुर, मरिनी भयो। आज तपाईँले गर्दा मरिनी भयो। यो गाउँलेहरूले अब हामीलाई छोड्दैनन्, मार्छन्।
नमर जस्तो रुन्छस्, चुप।
नरोएर के गर्ने, मार्छन् यिनीहरूले, यस्तै बाँधेर राखेका छन्।
बरु यहाँबाट कसरी फुत्किने त्यतातिर सोच न।
कसरी मुस्किने, मार्छन् अब गाउँलेले आज यसरी बाँधेर फल्ले बाँधेर राखेका छन्।
फुत्किनै पर्छ, नत्र हामी मर्छौँ।
हो, पक्कै मर्छौ तिमीहरू आज।
ल हेर्नुहोस् त, हामी देउता जस्ता मान्छेलाई ए यसरी बाँधेर राखेका छन्। तपाईँहरू आइहाल्नुभयो, खोलिदिइहाल्नु न, खोलिदिनु।
एकछिन तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् त।
उता गएर बस्नु न, के गर्नुभएको?
उता जानु, उता जाने त।
खोल्न त खोल्ने, तर त्योभन्दा पहिला जसरी तिमीहरूले मलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर गाउँ घुमाएका थियौ नि, हो त्यसरी नै कालो मोसो दलेर जुत्ताको माला लगाएर तिमीहरूलाई सारा गाउँ घुमाउनु पर्छ।
ओइ छुचुन्द्री, बढी नखोक। यो काका यानि कि कार्की कान्छीसँग दुश्मनी मोल्नु भनेको हरिङ्गालको गोलामा ढुङ्गा हान्नु सरह। के ख्याच्छेस्? ख्यास ख्यास, के ख्याच्छेस्?
कान खोलेर सुन काका, नारीलाई त्यति धेरै कमजोर नठान र नारीलाई खेलौनाको रूपमा पनि नसोच, बुझिस्? नारीले चाहिँ भने त जस्तो हजारौँ काकालाई सखा पार्न सक्छ, बुझिस्? त त एउटा अपराधी होस् अपराधी, र यो समाजको लागि कलङ्क होस् त। तैँले कडा भन्दा कडा सजाय त पाउनै पर्छ, बुझिस्?
हो हो, यसलाई त कडा भन्दा कडा सजाय दिनै पर्छ।
शान्ति भाउजू, अब कालो मोसो र जुत्ताको माला तयार गर्नु पर्यो।
त्यो त मैले अघि नै तयार पारिसकेको छ नि।
त्यसो भए दुवा परेर के रहेछ तिमीहरू? ल्याएर लगाइदे यसलाई। शुभ कार्यमा ढिला किन हो? ए जा लिएर आइज।
जाऊ बाबु जाऊ, यहाँ बाहिर छ, लिएर आऊ।
पापीहरूलाई छोड्न हुन्छ यस्ता अपराधीहरूलाई? लगाइदिए राम्रोसँगले।
यस्ता पापी अपराधी, मलाई त अब पनि फेरि यस्तै गर्ने हिम्मत गर त।
ताली पिटाउन के होला बसेको?
हो त,
ताली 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 ताली।
तैँले पनि अलिअलि दल्दे, तेरो पनि गालामा दलेर गाउँ
छोड्नै हुँदैन।
ल अब पनि यस्तै गर्ने हिम्मत गर त।
रुलाएको होइन।
अपराधीहरू, पापीहरू, फटाहरू, काका भने त डाका पर चाहिँ त। यहाँ यहाँ छोटो, यहाँ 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 छोटो, दल दे, यहाँ दल दे।
आऊ कृति, दल। यिनीहरूले काका हजुरले कति दुःख दिएछ।
तैँले मलाई एक हात डराएनस्? यसले त
यसलाई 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 नाच्न पक्का हान्नु पर्यो यसलाई। अपराधी फटा,
यसलाई त झन् बढी, यसलाई त झन् बढी केटी बेच्ने दलाल, बुझिस्? ठुक्क
यहाँ यहाँ छोटो, यहाँ यसको यहाँ दल दे, दल दे यसलाई।
लु, बुझिस्?
रुदो रहेछ बोकाको अनुहार परेको यो, यसलाई अपराधी।
झुकाएर लगेछ। हामीलाई जागिर लगाइदिन्छु भनी भनिकन बेच्न लाने दलाली यही हो।
अनि हो यिनीहरूको सक्कली अनुहार बल्ल देखियो, फटाहरू।
आफ्नो ठाउँमा बस। ल यता आउनु, ल हेरौँ त सबैजनाले आफ्नो ठाउँमा बसेर हेरौँ यिनीहरूको अनुहार कस्तो भयो।
अनि सुहायो त ल हेर त, कस्तो सुहायो पापी अपराधीहरू। अब यिनीहरूलाई गाउँ घुमाएर चौकीमा लगेर बुझाउनु पर्छ।
हो यिनीहरूलाई।
हामीले त काका हजुरलाई देउता मानेका थियौँ, यही हो सक्कली रूप। थुक्क।
यस्ता समाजको धमिराहरूलाई जिउँदै आगो लाउनुपर्छ।
थुक्क तेरो किरा परे बुद्धि।
अब हामीबाट यस्तो कुकार्य कहिल्यै हुँदैन। बिन्ती छ, एक पटकलाई माफ गरिदिनुहोस्। बिन्ती छ, म तपाईँहरूको खुट्टै ढोग्छु।
हो, हामीले जानी नजानी गल्ती गर्यौं। आइन्दा यस्तो गल्ती हुने छैन। तपाईँहरू सबैसँग माफी माग्न चाहन्छौँ। एकचोटि हामीलाई माफी गरिदिनुहोस्।
ठिक छ, गल्ती स्वीकार्यो तिमीहरूले, गाउँको कुरो गाउँमै मिलाउँदा राम्रो, तर फेरि पनि गल्ती दोहोऱ्यायो भने त्यतिखेरको गाउँलेहरूको फैसला तिमीहरूलाई भारी पर्नेछ। कुरो बुझ्यौ?
हामी यस्तो गल्ती अब कहिले दोहोऱ्याउँदैनौँ।
उसो भए मेरी सानी आमाको पेटको बच्चा तैँले जिम्मा लिनुपर्छ, बुझिस्?
म जिम्मा लिन्छु, त्यो पेटको बच्चा मेरै हो।
यति गर्ने हो भने तिमीहरूले माफी पाउँछौ।
काका हजुर, नानालाई प्रहरीले पक्रियो।
गाउँ, टोल, समाज अनि देशलाई नै खलबल्याउने यी यस्ता अपराधीहरूलाई जरैदेखि निर्मूल पारौँ। महिला हिंसा नगरौँ, नगराउँ।